सोलुखोला जलविद्युत परीक्षणका क्रममा पाइप विस्फोट हुँदा दुई इन्जिनियरको मृत्यु। दुधेखोला जलविद्युत आयोजनाको पाइप विस्फोटमा टुटेको दुई इन्जिनियर परिवारको सपना। पहिलो सन्तान जन्माउँदा घर आउँछु भनेका थिए, मुखै हेर्न नपाई बिते। माओवादी महाधिवेशनको बन्द सत्रमा प्रचण्डको राजनीतिक प्रतिवेदन पेश। 14 सांसदको मुद्दा पेशीमा म्याद बुझ्न नमानेका माधव नेपाललाई तामेलदारको यस्तो चेतावनी। डेरावालासँग बढी महसुल लिनेको घरमा लाइन काटिने, भाडामा बस्नेले छुट्टै मिटर लिन पाउने। 10 दिनपछि कैलालीका अर्जुन दासको शव आफन्तले बुझे। थप 271 जनामा कोरोना संक्रमण, 225 जना संक्रमण मुक्त। ओमिक्रोन भेरिएन्ट र रुगाखोकीको लक्षण मिल्दोजुल्दो रहेको अध्ययनको दावी। तपाईँ विदेशमा जाँदै हुनुहुन्छ, विदेश जानेलाई जोन्सन खोप दिइने भएको छ। कहाँ कहाँ छन् खोप केन्द्र, यो सम्बन्धी सम्पूर्ण जानकारी। भारतका 7 राज्यमा रात्रिकालीन कर्फ्यू, दिल्लीमा 2 दिनमै संक्रमित दोब्बर। अस्ट्रेलियामा ओमिक्रोनबाट एक पुरुषको मृत्यु। सिरिन्ज नआउँदा बालबालिकालाई दिने भनिएको कोरोना विरुद्धको खोप तत्काललाई स्थगित। भूपू गोर्खाका मुद्दा, बेलायतसँग आमरण अनसन मागेर पाएको आश्वासन आफ्नै सरकारले वास्ता नगरिदिँदा अप्ठ्यारोमा। कैदीबन्दीले प्रहरीलाई होटेलमा युवती मिलाइदिए, मक्ख परेका प्रहरी जवान कोठाभित्र छिरे, कैदीबन्दी चुक्कल लगाएर प्रहरीकै मोटरसाइकल लिएर फरार। ललिता निवास प्रकरण, सीआईबीले अनुसन्धान अगाडि बढाएपछि दीप बस्नेत सम्पर्कविहीन। उखुको अझै 12.5 करोड रुपियाँ बक्यौता रहेको किसानको दावी। र सेयर बजारमा 70 अङ्कको गिरावट, दुई कम्पनीमा सकारात्मक सर्किट। निर्माणाधीन 68 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजनामा परीक्षणका क्रममा दुर्घटना भएको छ। परीक्षणका क्रममा पाइप विस्फोट हुँदा दुईजना इन्जिनियरको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। सुरुङ मार्गको काम सम्पन्न गरी विद्युत उत्पादनको अन्तिम तयारीमा रहेको आयोजनामा पानी परीक्षण गर्ने क्रममा आइतबार साँझ पाइप विस्फोट भएको हो। उक्त दुर्घटनामा परियोजना व्यवस्थापक भने घाइते भएका छन्। जलविद्युत आयोजनाको हाइड्रो मेकानिकलको जिम्मा लिएको माछापुच्छ्रे मेटल एन्ड मेकानिकल कम्पनीका इन्जिनियर अछामका 26 वर्षीय सुभाष रेग्मी र काभ्रेका इन्जिनियर 29 वर्षीय अर्जुन थापाको मृत्यु भएको हो। पानीको प्रेसर नमिलेपछि पाइपको वेल्डिङ छुट्टिएर विस्फोट भएको आयोजनाले बताएको छ। पाइपको विस्फोटपछि बेहोस भएका रेग्मी र थापालाई उपचारका लागि ओखलढुङ्गा अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका थिए। काभ्रेको धुलीखेल नगरपालिका 4 का 29 वर्षीय अर्जुन थापाले गर्भवती श्रीमतीसँग भनेका थिए, म 20 गतेसम्म आइपुगिहाल्छु। चिकित्सकले प्रसुति हुने मिति माघ 4 गते भनेका थिए, तर त्योभन्दा अगाडि नै हुन सक्ने पनि भएकाले थापा पहिलो सन्तान जन्मिने बेला घर आउन खोज्दै थिए। 2-4 दिनअघि बुहारीलाई 20 गते आउँछु भनेको रहेछ, त्यही बीच यस्तो घटना सुन्नु पर्यो, उनका ठुलो बुबा जयराम थापाले बताए। मेकानिकल इन्जिनियर थापा सोलुखोलाको दुधकोशी जलविद्युत आयोजनामा काम गर्थे। आयोजनाको काम माछापुच्छ्रे मेटल एन्ड मेकानिकल कम्पनीले गर्दै आएको छ। आइतबार अपराह्न आयोजना परीक्षण क्रममा पाइप विस्फोट हुँदा अर्जुनसहित माछापुच्छ्रे मेटल एन्ड मेकानिकल कम्पनीकै अर्का इन्जिनियर 26 वर्षीय सुभाष राज रेग्मीको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक ऋषिराम ढकालका अनुसार घटनामा परेर दुवैको हातखुट्टा र पेटमा चोट लागेको थियो। प्रहरी टोली उद्धार गर्न पुग्दा उनीहरू बोलिरहेकै थिए, तर सोलुखुम्बुको मिसन अस्पताल ल्याउँदा डाक्टरले दुवैलाई मृत घोषणा गरे। उनका अनुसार इन्जिनियरको टिम दिनभर नै परीक्षणकै क्रममा थियो। पानीको चाप नमिलिरहेका बेला पाइपको वेल्डिङ छुट्टिएपछि दुर्घटना भएको बुझिएको ढकालले बताए। दुर्घटनामा ज्यान गुमाएका दुईजना मध्ये अर्जुनले काठमाडौँ विश्वविद्यालयमा इन्जिनियरिङ पढिरहेका थिए। उनी त्यही डिग्री पढ्दै थिए। कोरोना भाइरसको दोस्रो महामारीले पढाइ रोकियो, त्यही बेला उनले दुधकोशी जलविद्युत आयोजनामा काम थालेका थिए। जयरामका अनुसार अर्जुन डिग्री सकेर लोकसेवा आयोगमा भिड्ने तयारीमा थिए। सरकारी इन्जिनियर बन्ने सुरमा थियो। यही चैतमा डिग्री सकिँदै थियो। जयरामले भने, साह्रै राम्रो मान्छे, साह्रै मजाको, यस्तो राम्रो मान्छेलाई दैवले चुडेर लग्यो। उनी गएको तिहारमा बिदा नमिलेको भन्दै घर गएका थिएनन्। यसपालि पहिलो सन्तान जन्मिने बेला आउँछु भन्दै थिए। पहिलो सन्तानको मुख हेर्ने सपना पूरा नहुँदै उनी बिते। अर्जुन परिवारका कान्छा छोरा हुन्। जेठा भीमसेन घरमै छन्। बुबा जयराम काठमाडौँ विश्वविद्यालयमै सेक्युरिटी गार्डका कमान्डर हुन्। सामान्य परिवारका जयरथले सेक्युरिटी गार्डको काम गरेर निकै दुःखले कान्छो छोरालाई इन्जिनियर बनाएका थिए। जयरामले भने, घरमा ठूलो वज्रपात परेको छ। बुहारीको सुत्केरी हुने बेला छोरो दुर्घटनामा परेर बितेको छ। अर्जुनसँगै ज्यान गुमाएका सुभाष राज रेग्मी अछाम साफे बगर 2 का हुन्।
उनी साफे बगरका नामी शिक्षक मणिराजका माइला छोरा थिए। मणिराजका 3 छोरी र 3 छोरा हुन्। वडा अध्यक्ष कालुसिंह कुँवरका अनुसार रेग्मी अविवाहित थिए। उनी त्रिपुरा सुन्दरी माविमा एसएलसी पास गरेर काठमाडौँ पढ्न गएका थिए। उनले पाटनको नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजीमा पढेका थिए। मणिराज साफे बगरकै फापर मान्डु प्राविमा प्राध्यापक थिए। केही वर्ष यता उनले धनगढीमा जागिर सारेका छन्। उनका जेठा छोरा सरकारी जागिरे हुन्। उनी कृषि कार्यालयमा काम गर्छन्। मणिराज गुरुका सबै सन्तान पढाइमा अब्बल छन्। कुँवरले भने छोरा, भतिज, भतिजी सबैजसो सरकारी जागिरमा छन्। रेग्मी परिवार धेरैजसो धनगढी बस्छन्। साफे बगरबाट बसाइसराई भने गरेका छैनन्। रेग्मी गुरुले धनगढीमा जागिर सरे पनि उहाँका मावली आफन्त सबै साफे बगरमै छन्। कुँवरले भने साह्रै मेहनती थिए सुभाष। 2.5 वर्षदेखि काम गर्न थालेका थिए भन्ने हामीले सुनेका थियौँ। यसबीच 68 मेगावाट क्षमताको सोलुखोला जलविद्युत आयोजनामा काम गर्दा गर्दै 2 इन्जिनियरको मृत्यु भएपछि प्राविधिक विद्यार्थी परिषदले छानबिन गर्न माग गरेको छ। व्यावहारिक सुरक्षा सम्बन्धी मापदण्ड कडाई गर्न नसकेको र सरकार नीतिगत त्रुटिका कारण पटक पटक मुलुक शोकाकुल हुनु परेको छ। परिषदले विज्ञप्ति जारी गर्दै भनेको छ, दुवै इन्जिनियरको मृत्युबारे सरकारले निष्पक्ष र न्यायिक अनुसन्धान गरेर दोषीमाथि उचित कारबाही अगाडि बढाओस्। दुवैजना इन्जिनियरहरूप्रति हार्दिक श्रद्धासुमन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 8औं महाधिवेशनको दोस्रो दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। बन्द सत्रमा प्रचण्डले नेपाली विशेषतासहितको समाजवादी मोडलको राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। अध्यक्ष प्रचण्डले विभिन्न 7 बुँदामा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो ऐतिहासिक 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन शीर्षकको राजनीतिक प्रतिवेदन तयार पारेका छन्। आइतबार बिहान बसेको केन्द्रीय समितिको बैठकमा प्रवेश गराइएको राजनीतिक प्रतिवेदनको विस्तृत विवरण आजको बन्द सत्रमा प्रचण्डले प्रस्तुत गरेका हुन्। यस्तै नेता देवप्रसाद गुरुङले विधान संशोधन प्रस्ताव पेश गरेका छन्। बन्द सत्रमा राजनीतिक प्रतिवेदन र विधान पेश भइसकेपछि छलफलका लागि 25वटा समूह बनाउने तयारी गरिएको छ। समूहका संयोजकले आफ्नो समूहमा उठेका विषयलाई बन्द सत्रको हलमा प्रस्तुत गर्ने कार्यसूची तय गरिएको छ। ती प्रतिवेदन पारित गरेपछि नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु हुनेछ। अध्यक्ष प्रचण्डले प्रस्तुत गर्न लाग्नुभएको राजनीतिक प्रतिवेदनमा विशेष प्रवेशको पहिलो बुँदाबाट सुरु गरिएको छ। यस्तै दोस्रो बुँदामा संक्षिप्त पृष्ठभूमिसहित वर्तमान परिस्थितिको समीक्षा समेटिएको छ। यसमा अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा र निचोड उल्लेख छ। यस्तै संक्षिप्त ऐतिहासिक पृष्ठभूमिसहित राष्ट्रिय राजनीतिक परिस्थितिको समीक्षा गरिएको छ। राजनीतिक प्रतिवेदनको तेस्रो बुँदामा विज्ञान प्रविधिको विकास र समाजवादको औचित्य समावेश गरिएको छ। चौथो बुँदामा पार्टी इतिहासको समीक्षाबारे विस्तृत चर्चा गरिएको छ। यसैगरी पाँचौं बुँदामा नेपाली पुँजीवादी क्रान्तिको मौलिकता र समाजवादी क्रान्ति रणनीतिक कार्यनीतिबारे समावेश गरिएको छ। छैटौं बुँदामा समाजवादको आधार निर्माणसँग सम्बन्धित केही सैद्धान्तिक प्रश्नहरूबारे चर्चा गर्ने प्रयास गरिएको छ। सातौं बुँदामा पार्टीका तत्कालीन नीति, योजना र कार्यक्रमको रूपरेखा शीर्षक दिएर पार्टीले आगामी दिनमा लिनुपर्ने बाटो र कार्यक्रमबारे प्रश्न पार्ने प्रयास गरिएको माओवादीका नेताहरूले जानकारी दिएका छन्। अध्यक्ष प्रचण्डले सशस्त्र द्वन्द्व र जनआन्दोलनपछि नेपाली जनताले प्राप्त गरेका उपलब्धि उल्टाउन अझै पनि निरङ्कुश तत्त्वले टाउको उठाइरहेको विश्लेषण गरेका छन्। यस्तै उनले नेपाली पुँजीवादी क्रान्तिको मौलिकता र समाजवादी क्रान्तिको रणनीतिक कार्यनीतिको बारेमा प्रस्ट्याउने प्रयास गरेका छन्। सम्मेलनमा 1700 को हाराहारीमा प्रतिनिधि तथा पर्यवेक्षकको सहभागिता छ। जारी महाधिवेशनले 15 पदाधिकारीसहित 299 जना केन्द्रीय सदस्य चयन गर्नेछ। आइतबारबाट सुरु भएको यो अधिवेशन पुस 15 सम्म चल्नेछ। नेकपा एमाले निष्कासन गरेका माधव नेपालसहित 14 सांसदलाई पदमुक्त नगरी नयाँ दल दर्ता गर्ने निर्वाचन आयोग र सभामुख विरुद्ध परेको मुद्दा आज पेशीमा चढेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आयोग र सभामुखलाई विपक्षी बनाए सो मुद्दा सुनवाईका लागि तेजबहादुर केसी र टङ्कबहादुर मोक्तानको इजलासमा परेको छ। तर मुद्दाको सूचीमा उक्त पेशी मध्यभागतिर छ। सर्वोच्च अदालतका न्यायाधीश दीपक कार्की र कुमार चुडालको इजलासले दशैं अघि गरेको सुनवाईमा अन्तरिम आदेश नदिइकन सक्कल कागज माग्ने र विपक्षीबाट लिखित जवाफ मगाउने आदेश दिएको थियो। सर्वोच्चले पटक पटक लिखित जवाफ पठाउन ताकेता गरे पनि माधव नेपालसहित नेकपा यसका 14 सांसदले म्याद बुझ्न नमानेपछि सर्वोच्च अदालतले अदालतको अवहेलनामा मुद्दा चलाउन प्रतिवेदन बनाउने चेतावनी दिएको थियो।
माधव नेपाल स्वयं र नेपालका वकिल गोविन्द बन्दी लगायतलाई सर्वोच्च प्रशासनले म्याद नबुझेमा अदालतको अवहेलनामा मुद्दा चलाउने चेतावनी तामेलदारले दिएपछि 14 जनाले लिखित जवाब पेश गरेका छन्। कतिपय न्यायाधीशसँग नेपालले आफै भेटेका थिए। यसैबीच आज पेशी सूचीमा चढेपछि साप्ताहिक पेशी सूची लगतै कतिपय न्यायाधीश बिदामा बस्ने मनस्थितिमा थिए। केही न्यायाधीश बिरामी बिदा बसेका छन्। नेकपा एमाले आफ्नो पार्टीका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएको लगायत अनुशासनको विषय उठाएर साउन 17 गतेको मितिमा नेपालसहित 14 सांसदलाई निष्कासन गरेर सोपत्र निर्वाचन आयोग र संसद सचिवालयमा पठाएको थियो। नेपालसहित मुकुन्द नेउपाने, भवानी खापुङ, कृष्णलाल महर्जन, जीवनराम श्रेष्ठ, विरोध खतिवडा, पुष्पा कर्ण कायस्थ, लक्ष्मी चौधरी, मेटमणि चौधरी, कल्याणी खड्का, रामकुमारी झाँक्री, कालिका खातुन, निरा जैरू र सरला यादवलाई एमाले निष्कासन गरे पनि सभामुखले निष्कासनको सूचना टाँस गरेनन्। आयोगले नेकपा यसलाई नयाँ दलको मान्यता दिएपछि मात्रै सभामुखले अब केही कारबाही गर्नु नपर्ने भन्ने सूचना टाँस गरेका थिए। त्यसका विरुद्ध एमाले सदन अवरोध जारी राखेको छ भने अदालतमा मुद्दा चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणले अब भाडामा बस्नेसँग बढी महसुल लिने ग्राहकको घरमा लाइन काट्ने भएको छ। प्राधिकरणले हालसालै संशोधन गरेको विद्युत महसुल सङ्कलन नियमावलीमा डेरामा बस्नेसँग तोकिएभन्दा बढी महसुल लिएको पाइए लाइन काट्न सकिने उल्लेख छ। नियमावली अनुसार अब ग्राहकले जोडेको मिटरको क्षमता अनुसार उठेको बिलको जति महसुल हो डेरावालाले सम्बन्धित विद्युत वितरण केन्द्रमा उजुरी गर्न सक्नेछन्। एकैपल्ट काट्छौँ भनेका होइनौँ, उनी भन्छन्, बढी महसुल लिएको जानकारी भएमा सचेत गराउँछौँ, तर अटेरी भएमा लाइन काट्न पनि सक्छौँ। विद्युत महसुलको हिसाबमा भने घरबेटीले गडबडी गर्ने गुनासो धेरै पहिलेदेखि नै प्राधिकरणमा आउने गरेको छ। काठमाडौँमा धेरैजसो घरबेटीले विद्युत महसुल 15 देखि 20 रुपियाँ प्रति युनिटको दरले लिने गरेका छन्, जबकि प्राधिकरणको महसुल दर न्यूनतम 3 र अधिकतम 12 रुपियाँ प्रति युनिट छ। यसरी घरबेटीले महिनैपिच्छे बढी पैसा असुलिरहँदा पनि ग्राहकले औपचारिक रूपमा गुनासो गर्ने व्यवस्था नै थिएन। प्राधिकरणले पनि ठगी मुद्दाका रूपमा प्रहरीले मात्रै यसलाई हेर्न सक्ने बताउने गरेको थियो। ग्राहकलाई चुप बस्नु परेपछि प्राधिकरणले भाडामा बस्नेले पनि छुट्टै मिटर लिन सक्ने र घरबेटीलाई कारबाही गर्ने व्यवस्था एकसाथ गरेको छ। सामान्यतया घरबेटीले प्रत्येक फ्ल्याटमा सबमिटर राखेर यसमा उठेको अङ्कका आधारमा महसुल भाडावालासँग महसुल लिन्छन्, तर त्यसो गर्दा अधिकांशले 15 रुपियाँ प्रति युनिटभन्दा बढीले हिसाब गर्ने गरेका छन्। पुस 3 गते मृत फेला परेका कैलालीका अर्जुन दासको शव आफन्तले बुझेका छन्। हत्या गरेको अवस्थामा फेला परेका जानकी नगरपालिका 9 का 25 वर्षीय दासको शव पोस्टमार्टमका लागि घटनास्थलबाट टिकापुर अस्पतालमा लगिएको थियो, तर आफन्तले विभिन्न माग राख्दै शव नबुझ्ने अडान राखेका थिए। उनीहरूले राखेका माग सम्बोधन गर्ने सहमतिपछि हत्या भएको 10 दिनपछि आज आफन्तले शव बुझेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताउनुभयो। हत्यामा संलग्नलाई आजीवन कारावास, मृतकलाई शहीद घोषणा, मृतकका छोराछोरीलाई राहत र उच्च शिक्षाको ग्यारेन्टी, परिवारको सुरक्षा लगायत 8 बुँदे माग पीडित पक्षले राखेका थिए। पुस 2 गते शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन दास घाँटी रेटिएको अवस्थामा भोलिपल्ट स्थानीय अमरावती सामुदायिक वनमा मृत फेला परेका थिए। हत्यामा संलग्न एकजना पक्राउ परेका छन् भने अरू 3 जना फरार रहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9157 जनाको PCR परीक्षण गर्दा 251 जना र 1729 जनाको एन्टिजेन परीक्षण गर्दा 20 जना गरी 271 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ भने 225 जना संक्रमण मुक्त भएका छन्। हाल विश्वव्यापी बनिरहेको कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका लक्षणहरू यसअघिका भेरिएन्टभन्दा केही फरक देखिएका छन्। यसअघिका कोभिड भेरिएन्टभन्दा ओमिक्रोन संक्रामक रहेको तर संक्रमित मानिस गम्भीर बिरामी हुने सम्भावना कम रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यसैबीच ओमिक्रोन र रुघाखोकीका लक्षण मिल्ने एक अध्ययनले देखाएको छ। ओमिक्रोनबाट संक्रमित भएपछि ज्वरो आउने, निरन्तर टाउको दुख्ने, स्वाद तथा गन्ध थाहा नहुने जस्ता कोभिड-19 का आम लक्षण देखिन्छन्। तर बेलायतमा गरिएको एक अध्ययनअनुसार ओमिक्रोनका संक्रमितमा यसअघिको भेरिएन्टको संक्रमणमा नदेखिएका केही नयाँ लक्षण समेत देखिएका छन्। कतिपय लक्षण रुघाखोकीसँग मिल्छन्। बेलायतको कोभिड ट्र्याकिङ एप जेडीमा उल्लेख गरिएका ओमिक्रोनका लक्षण रुघाखोकीसँग मिल्छन्।
अर्थात् ओमिक्रोनबाट संक्रमित भएपछि रुगाखोकी लागेको बेलामा झैँ नाकबाट पानी बग्ने, टाउको दुख्ने, थकान महसुस हुने, हाच्छिउँ र घाँटी दुख्ने जस्ता लक्षण देखिन्छन्। ओमिक्रोन पोजिटिभ देखिएका अधिकांश मानिस सामान्य रुगाखोकीका लक्षण महसुस गर्छन्, अर्थात् संक्रमणपछि घाँटी दुख्न, नाकबाट पानी बग्न र टाउको दुख्न थाल्छ। इपिडर्मियोलोजी प्राध्यापक एकदम रुगाखोकीका लक्षण देखिने 50% मानिसमा कोभिड संक्रमण देखिन थालेको हुँदा सार्वजनिक सन्देश प्रवाहको तरिका फेर्नुपर्ने पनि स्पेक्टरको भनाइ छ। रुगाखोकी जस्ता लक्षण भएका आधा मानिसमा कोभिड देखिएको हुँदा तत्काल सार्वजनिक सन्देश प्रवाहको तरिका बदलेर मानिसको ज्यान बचाउन आवश्यक छ। यस्तै कतिपय ओमिक्रोनका संक्रमितलाई वाकवाकी लाग्ने पनि स्पेक्टरको भनाइ छ। उनका अनुसार पूर्ण एवं बुस्टर खोप लगाएका मानिसहरूमा समेत यो लक्षण देखिन सक्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जाने व्यक्तिलाई कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सनको खोप दिने व्यवस्था मिलाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गर्दै एक डोज मात्रै लगाए हुने जोन्सन एन्ड जोन्सन खोप विदेश जाने सबैलाई दिने जनाएको छ। मन्त्रालयले विदेश जाने नागरिकका लागि काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल, महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पताल, बलम्बु स्थित सशस्त्र प्रहरी अस्पताल र टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गएर खोप लगाउन सक्ने व्यवस्था मिलाएको छ। खोप लगाउन जाँदा पासपोर्ट र भिसा अनिवार्य रूपमा साथमा लिएर जानुपर्नेछ। भारतमा पछिल्लो समय कोभिड संक्रमितको संख्या बढेपछि कतिपय राज्यहरूले रात्रिकालीन कर्फ्यूको घोषणा गरेका छन्। दिल्ली, उत्तर प्रदेश, महाराष्ट्र, हरियाणा, गुजरात, मध्य प्रदेश र कर्नाटकले रात्रिकालीन कर्फ्यू जारी गरेका छन्। त्यसका साथै यी राज्यहरूमा भिडभाड गर्न रोक लगाइएको छ। दिल्लीमा पछिल्लो 2 दिनमा मात्रै कोरोना संक्रमितको संख्या दोब्बरले वृद्धि भएको छ। आइतबार 290 जना संक्रमित भएपछि दिल्ली सरकारले राति 11 बजेदेखि 5 बजेसम्मका लागि कर्फ्यू जारी गरेको छ। यस्तै सरकारले नयाँ निर्देशिका जारी गर्दै सिनेमा हल, बैंकुट तथा मनोरञ्जन पार्क बन्द गरिने जनाएको छ। यस्तै मेट्रो तथा सार्वजनिक बसलाई सिट संख्याको आधा मात्र यात्रु बोक्न पाउने अनुमति दिएको छ। दिल्लीमा सक्रिय संक्रमितको संख्या 1000 पुगेको छ। आइतबार संक्रमण दर 0.55 पुगेको छ। अस्ट्रेलियामा कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टबाट एक व्यक्तिको मृत्यु भएको छ। सोमबार अस्ट्रेलियामा ओमिक्रोन भेरिएन्टबाट 80 वर्षका एक पुरुषको मृत्यु भएको हो। मृतकले पूर्ण कोभिड लगाएका र अन्य स्वास्थ्य समस्या समेत रहेको रोइटर्स समाचार माध्यमले जनाएको छ। ती पुरुष पश्चिमी सिडनी स्थित एक वृद्ध स्याहार केन्द्रमा ओमिक्रोनबाट संक्रमित भएको समाचारमा उल्लेख छ। पछिल्लो समय अस्ट्रेलियामा कोभिड-19 का संक्रमित बढ्न थालेका छन्। सबैभन्दा धेरै जनसङ्ख्या रहेको न्यू साउथ वेल्समा दैनिक संक्रमितको संख्या वात्तै बढेको छ। आइतबार त्यहाँ हालसम्मकै उच्च अर्थात् 6394 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको थियो। बढ्दो संक्रमणबीच आजदेखि न्यू साउथ वेल्समा लकडाउन लागू गरिएको छ। सरकारले 12 देखि 17 वर्ष उमेरका बालबालिकालाई फाइजर खोप दिने तयारी गरिरहँदा खोप लाउन आवश्यक पर्ने सिरिन्ज नहुँदा तत्काललाई यो कार्य स्थगित भएको छ। खोप शाखाका प्रमुख सागर दाहालले फाइजर खोपलाई आवश्यक पर्ने सिरिन्ज आउने मिति टुङ्गो नभएकाले तत्काललाई खोप लगाउने कार्य स्थगित गर्नु परेको जानकारी दिएका छन्। उनले फाइजर खोपको हकमा छुट्टै सिरिन्ज चाहिने भन्दै उक्त सिरिन्ज छिट्टै आउने भनिए पनि ठ्याक्कै कहिले आउँछ भनेर जानकारी नआएको बताए। नेपाल सरकारले समयमै आवश्यक तयारी नगर्दा भूतपूर्व गोर्खाहरूको मुद्दाका सवालमा बेलायत सरकारसँग गरिनुपर्ने वार्ताको गृहकार्य अगाडि बढ्न सकेको छैन। परराष्ट्र मन्त्रालयले लापरवाही गर्दा आफ्नो मुद्दामाथि सम्झौता अनुसार बेलायत सरकार वार्ता गर्न तयार भए पनि नेपाल सरकारले हालसम्म गृहकार्य नगरेको भूतपूर्व ब्रिटिस गोर्खाको आरोप छ। सरकारले बेलायतसँग वार्ताका लागि नेपालको तर्फबाट वार्ता टोली बनाउनु पर्ने थियो। बेलायतले यो डिसेम्बर महिनासम्म वार्ता गर्ने भनेको थियो, तर हालसम्म नेपालको तर्फबाट कुनै पनि वार्ता टोली नै गठन गरिएको छैन। ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका बेलायतका मुख्य संयोजक कृष्णबहादुर राईले भने, बेलायत सरकारले वार्ताका लागि नेपाल सरकारलाई आग्रह गरे पनि परराष्ट्र मन्त्रालयले अझै वार्ता टोली गठन गर्न ढिलाइ गरिरहेको छ। बेलायत सरकारले यसअघि भएको सहमति अनुसार वार्ता प्रक्रिया अगाडि बढाउन किन ढिलाइ भएको भन्दै नेपाल सरकारलाई पत्राचार गरिसके पनि परराष्ट्र मन्त्रालयबाट कुनै पनि पहल नहुँदा आफ्नो समस्या र आफ्नो मुद्दालाई आफ्नै सरकारले ओझेलमा पार्न खोजिएको उक्त सङ्घर्ष समितिको निष्कर्ष छ। बेलायतले नेपाल सरकार र गोर्खा प्रतिनिधिसँग वार्ता गरी उनीहरूले उठाएका मुद्दाको सम्बोधन गर्ने लिखित प्रतिबद्धता जनाइसकेको छ। भूतपूर्व गोर्खाहरूले भदौ 23 गतेसम्म लन्डनमा प्रधानमन्त्रीको कार्यालय 10 डाइनिङ स्ट्रिट अगाडि 13 दिन आमरण अनसन बसेका थिए। अनसनको अन्तिम दिन बेलायत र नेपाली सरकारी अधिकारी तथा गोर्खाहरूबीच प्रारम्भिक छलफल हुने र डिसेम्बर पुस मङ्सिरबाट मुख्य वार्ता सुरु हुने बताइएको थियो। व्यवसायीको मृत्युको विषयलाई लिएर विरोधमा उत्रिएको समूहले सर्लाहीमा प्रहरीको गाडी जलाएका छन्। प्रदर्शनकारीले ईश्वरपुर नगरपालिका कार्यालय परिसरमा रहेको 7482 नम्बरको इलाका प्रहरी कार्यालय हरिपुरको जीपमा आगजनी गरेका हुन्। आगजनीबाट गाडीको अधिकांश भाग जलेको छ। प्रदर्शनकारीले गाडीमा आगजनी गरेपछि प्रहरीले उनीहरूलाई लखेट्न केही राउन्ड अश्रु ग्यास फायर गरेको थियो। गस्तीमा हिँडेको भ्यानले आइतबार राति 9 बजेतिर ईश्वरपुर नगरपालिका 7मा ठक्कर दिँदा ना 34 प 5018 नम्बरको मोटरसाइकलमा सवार ईश्वरपुर नगरपालिका 5 का व्यवसायी रामकुमार महत्तोको मृत्यु भएको थियो। प्रहरीले भने महत्तोले चलाइरहेको मोटरसाइकल ट्रकलाई ओभरटेक गर्ने क्रममा आफै प्रहरीको भ्यानमा ठोकिएको जनाएको छ। प्रदर्शनकारीले रातको समयमा भएको घटना प्रहरीले लुकाएको आरोप लगाउँदै बिहानदेखि प्रदर्शन गरिरहेका थिए। प्रहरीकै मोटरसाइकल चढेर फरार भएका घोराही कारागारका नाइके 28 वर्षीय यामराज परियार प्रहरी जवान धनबहादुर चौधरीलाई युवतीसँगै होटलको कोठामा बाहिरबाट चुक्कु लगाएर भागेको खुल्न आएको छ। बिहिबार बिहान करिब 11 बजे कारागारमा उपचार गराउन भनेर परियारलाई प्रहरी जवान चौधरीले आफ्नै मोटरसाइकलमा लिएर गएका थिए। अस्पताल जानुको साटो प्रहरी जवान धनबहादुरलाई विश्वासमा पारेर कारागार नाइके यामराजले सबैभन्दा पहिले होटलमा खाजा खान भनेर पुर्याएका थिए। होटलमा खाजा खान गएपछि यामराजको योजनाअनुसार उक्त होटलमा दुई युवती आए। चारजना सँगै बसेर कफी खाएपछि प्रहरी जवान धनबहादुर र यमराज युवतीको साथमा बेग्ला बेग्लै कोठामा प्रवेश गरेका थिए। यसैबीच यमराजले प्रहरी जवान धनबहादुर र एक युवतीलाई बाहिरबाट चुक्कु लगाएर आफू प्रहरी जवान धनबहादुरको मोटरसाइकलबाट भागेको प्रहरी अनुसन्धानले देखाएको छ। यसैबीच यमराजले प्रहरी जवान धनबहादुर र एक युवतीलाई बाहिरबाट चुक्कु लगाएर आफू प्रहरी जवान धनबहादुरको मोटरसाइकलबाट भागेको प्रहरी अनुसन्धानले देखाएको छ। यमराजले भाग्न प्रयोग गरेको लु 14 प 410 नम्बरको मोटरसाइकल प्रहरीले घोराई लमही सडक खण्डको मुसोट नजिकै जंगलमा फेला पारेको थियो। स्रोतका अनुसार कोठामै थुनिएका प्रहरी जवान धनबहादुरलाई बेलुका 4 बजे मात्र अरूले ढोका खोलिदिएपछि बाहिर निस्किएका थिए। प्रहरी हिरासतमा रहेका प्रहरी जवान र दुई युवतीको बयान अनुसार धनबहादुरलाई विश्वासमा पारेर उनी भाग्न सफल भएका थिए। जिल्ला प्रहरी कार्यालयले घटना अनुसन्धानका लागि तत्कालै जिल्ला प्रहरी कार्यालय प्रवक्ता मुकुन्द प्रसाद रिजालको संयोजकत्वमा एउटा समिति बनाएको थियो। यसअघि कारागारका सम्पूर्ण घटना अनुसन्धान गर्ने सम्पूर्ण जिम्मा जेलरलाई नै हुन्छ। तर घोराई कारागारका जेलर युवराज परियार समेत उक्त घटनामा मिलेमत्तोको आशंकापछि उनलाई पदमुक्त गर्दै रिजालको संयोजकत्वमा छानबिन समिति बनाइएको थियो। परियारलाई जिल्ला प्रशासनमा तानेर उनको स्थानमा तुलसीपुर कारागारका जेलर अमर ओलीलाई पठाइएको छ। कारागारका जेलर पुस 6 गतेदेखि 13 गतेसम्म बिदामा बसेका थिए। आफू बिदामा बसेकै बेला जेलर युवराजले कारागार नाइके यमराजलाई पुस 8 गते उपचारका लागि अस्पताल लैजाने अनुमति दिएका थिए। यद्यपि अनुसन्धानबाट यमराज यस्तो कुनै पनि बिरामी नभएको खुलेको छ। जेलर युवराजको भूमिका निकै शङ्कास्पद देखियो। घटना अनुसन्धानमा संलग्न एक उच्च अधिकारीले भने उहाँले नै आफू खुसी यसअघि यमराजलाई कारागार नाइके तोकेको देखिनुले घटना थप रहस्यमय देखिएको छ। प्रहरी उच्च स्रोतका अनुसार कारागार नाइके यमराज भागेको दिन जेलर युवराज र यमराजबीच दिउँसो 2:30 बजेतिर फोन सम्पर्क भएको छ। उहाँहरूबीच के कुरा भयो थाहा भएन, तर यमराज फरार भएको 1-1.5 घण्टाको अन्तरालमा फोन सम्पर्क भएको कल डिटेलबाट खुलेको छ। नसोचेकै व्यक्तिको समेत यमराज फरार काण्डमा मिलेमत्तो र संलग्न देखिएको छ। प्रहरी जवान धनराजको झनै चरम लापरवाही देखिएको छ। 5 वर्षअघि चिनी मिललाई बिक्री गरेको उखुको 12 करोड 64 लाख रुपियाँ बक्यौता अझै बाँकी रहेको उखु किसान सङ्घर्ष समिति सर्लाहीले जनाएको छ। सरकारले हिसाब गरेको कुल 65 करोड बक्यौता मध्येबाट उक्त रकम अझै पनि किसानले नपाएको सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रले बताए।
उद्योगी र किसानको दाबीमा फरक परेको 25 करोड बाहेकको झण्डै 13 करोड रुपियाँ अझै उद्योगबाट प्राप्त नभएको मिश्रले बताए। किसानले दाबी गरेको 90 करोड मध्येको थप 25 करोडको हिसाब खोज्न पनि सरकारले चासो नदिएको समितिको गुनासो छ। सरकारले दिनु भनेकै रकमबाट झण्डै 13 करोड पाएका छैनौँ, थप अध्ययन गर्ने भनेको 25 करोडमा सरकार मौन छ। संरक्षक मिश्रले भने पुस महिनाभित्रै सबै रकम भुक्तानी नभए माघबाट पुनः आन्दोलनको तयारी गर्ने उनले चेतावनी दिएका थिए। सङ्घर्ष समितिका सचिव हरेश्याम यादवका अनुसार अन्नपूर्ण, श्रीराम, महालक्ष्मी, इन्दिरा र लुम्बिनी चिनी मिलले किसानलाई अझै बक्यौता तिर्न बाँकी छ। अन्नपूर्ण चिनी मिलले 5 करोड, श्रीरामले 3 करोड 14 लाख, महालक्ष्मी सुगर मिलले 3 करोड, इन्दिरा सुगरले 1 करोड 50 लाख रुपियाँ किसानलाई भुक्तानी गर्न बाँकी छ। अन्नपूर्ण चिनी मिलका सञ्चालक राकेश अग्रवालले मिल बिक्री गरेको र नयाँ सञ्चालकले किसानलाई चेक वितरण गरे पनि सबै चेक नसाटिएको सचिव यादवले बताए। यस्तै श्रीराम सुगर मिलले बक्यौता रकम जिल्ला प्रशासनमा दिए पनि किसानको विवरण नदिँदा वितरण नभएर थन्किएको समितिले जनाएको छ। अन्य मिलले भने रकम भुक्तानीका लागि खासै चासो नदिएको समितिले जनाएको छ। उखु किसानको बक्यौता भुक्तानी विवादबारे किसानबाट थप ताकेता नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। 2 महिनाअघि केही चासो व्यक्त भए पनि अहिले किसानहरू सम्पर्कमा हुनुहुन्न। भुक्तानीमा समस्या भए गृह मन्त्रालयमा जानकारी गराउन भनेका छौँ। आइतबारसम्म सुधार भइरहेको नेप्से सोमबार लगभग 70 अङ्कले ओह्रालो लागेर 2521 बिन्दुमा थामिएको छ। बजार खुलेको सुरुमै 16 अङ्कले बढेको बजार पछि ओह्रालो झर्न थालेको हो। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11 अङ्कले झरेर 431 बिन्दुमा छ। बजार लगभग 70 अङ्कले घट्दा दुई कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। गोर्खा फाइनेन्स लिमिटेड र मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर मूल्य 10%ले बढेको हो। यस दिन बजारमा उपसूचक समूहहरू सबै राताम्य भए। सबैभन्दा बढी निर्जीवन विभाग कम्पनी 618 अङ्कले घट्दा सबैभन्दा कम म्युचुअल फन्ड 0.01 अङ्कले घटेको छ। सोमबार 238 कम्पनीको 1,02,92,266 किता सेयर किनबेच हुँदा 5 अर्ब 60 करोड 74 लाख रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको।